कलाकार, सलमान खान पनि कलाकार। मैले बढी लेखेँ कि जस्तो पनि महसुस भयो मलाई पछि, होइन। रामबाणमा भन्दाखेरिलाई चाहिँ नि रावणको हत्या भयो, भन्नुहोस् कसले मारेको? अझ रावणलाई मार्यो? कसले मार्यो त? म त त्यो दिन रातमा थिएन। कुकुर बाँधेको ठाउँमा चाहिँ त्यो बहिनीहरू भाइहरू सुरुवाल लाउँदै लुगा फेर्दैछन् त्यहाँ, कुकुर भित्र छ कि उता चेपमा। अनि ए दाइ कहाँ आउनु भएको भने, ए चुप लाग यहाँ छोडा, मेरो कुकुर यहाँ फसिसक्यो। यो मेरो विचारमा खै भगवान्ले जुराएको कि सितै सीता जता गए पनि भात खाने बेला पनि भातको सीता हुन्छ। मलाई यो ऊ यस्तो भन्ने थिएन। काठमाडौँमा पढ्नु थियो र काम गरेर दुई पैसा कमाउनु थियो। बालुवा बोक्दाखेरि चाहिँ त्यहाँ एकजना मान्छेले चाहिँ मलाई 70 रुपियाँ भनेर बालुवा बोकाउनु भएको थियो। 10 दिन बोकेपछि पैसा दिने बेलामा चाहिँ 65ले हिसाब गरेर दिनुभयो। तरक्क भयो कि कस्तो भयो कि म मेरो भनिदिने कोही छैन, अब मैले उसलाई कुट्न पनि सक्दिनँ। त्यो त लात्ताले हानेको कुकुर टाढामा पुगेको मात्रै हो जस्तो लाग्छ मलाई, होइन।
स्वागत छ केदार दाई तपाईँलाई केन्द्रबिन्दु टिभीमा।
हजुर धन्यवाद छ, नमस्कार छ, ठिक छ।
के छ हालखबर? राम कहानी कतिको लेखिराख्नु भएको छ?
राम कहानी चाहिँ लेख्ने भन्दा पनि अहिले चाहिँ राम कहानी सुनाउने, सुटिङै गर्ने बेला छ। अझै सुटिङ सकिएको छैन, अन्तिम अन्तिम चरणमा छ।
दाइलाई मैले अस्तिदेखि देखिरहँदाखेरि होइन एउटा प्रश्न एकदम सोध्न मन थियो क्या, त्यो जुरिरहेको थिएन होइन, आज बल्ल जुरेको छ।
हजुर
दाइ बिरामी हुनुहुन्छ केही छ हो? एकदमै बिरामी जस्तो देखिराख्नु भएको छ कि थाकेर हो कि काम धेरै भएर प्रेसर धेरै भएर हो कि के हो?
यो चाहिँ म आज हिजो चाहिँ कालीकोटबाट मान्माबाट हिँडेको। मान्माबाट धेरै घन्टा, कति घन्टा लाग्यो होला हामीलाई, 10 घन्टा जति ड्राइभिङमा। अनि पिच बाटो भत्किएर खाल्टो खाल्टो भएको, अलिकति दौडिने फेरि घत्र्याक्क हुने, फेरि अलिकति दौडिने घत्र्याक्क हुने, ड्वाङ्ग टाउको ठोकिने, यस्तो यस्तो गर्दै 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 नेपालगञ्ज आइपुगेर अनि फेरि त्यहाँबाट पनि सजिलो छैन, फ्लाइटमा पनि झन्डै झन्डै 1 घन्टा आकाशमै घुमाएर एयर ट्राफिकले गरेर म चाहिँ लगभग 12 बजीतिर मात्रै काठमाडौँ आइपुगेको आज। अनि अलिकति थकित छु। अनि फेरि आइपुगेर पनि हामी दुवैजना बाहिर भएको कारणले, श्रीमान श्रीमती नै बाहिर सँगै गएको भएको कारणले फेरि यता घरतिर पनि विभिन्न जिम्मेवारीहरू।
दाइको जस सन्चै ठिकै हुनुहुँदो रहेछ, सुनेर खुसी लाग्यो होइन। दाइ राम कहानीपछि के छ, के गर्न लागिराख्नु भएको छ कि राम कहानी नै हो, के छ?
राम कहानी पछि अहिले चाहिँ छक्का पन्जाको पटकथा दीपक दाईले मिलाइरहनु भएको छ, त्यसमा चाहिँ हामी पनि सहयोग गरिरहेछौँ। र अहिले चाहिँ संवाद लेखन कार्य अन्तिम अन्तिम चरणमा, जसरी चाहिँ राम कहानीको सुटिङ अन्तिम अन्तिम चरणमा, त्यसै गरी छक्का पन्जा 3 को स्क्रिप्ट पनि बिट मार्नेतिर, संवाद पनि बिट मार्नेतिर पुगिरहेछ। त्यसमा हामी अब भोलिदेखि लाग्नेछौँ।
जस्तो दाइको अब यो कुराहरू फिल्मको कुराहरू त पछि पनि हामीले गर्दै गर्छौँ होइन, मलाई चाहिँ अलिकति लाइफस्टाइलमा सोध्न मन लाग्यो, दाइले नर्मल दिनको स्टार्ट कसरी गर्नुहुन्छ,
दिनको सुरुवात चाहिँ अहिले चाहिँ बिहान चाहिँ जस्तो हामीले त्यहाँ एकजना बच्चालाई पढाइरहेछौँ। एकजना बच्चा कस्तो भने 13 वर्षको बच्चा चाहिँ क पनि नजान्ने, सानो भाइ त्यहाँ ग्यारेजमा काम गर्ने हामीले भेटेका छौँ। र हामीले त्यहाँ सोसाइटीले नै अब स्कुल पठाउन पनि गाह्रो, स्कुल पठाउँदाखेरि चाहिँ एज ग्रुप मिल्दैन नि त, उमेर समूह नमिलेपछि जस्तो अब नर्सरीका बच्चासँग त्यो 13 वर्षको भाइलाई लगेर कसरी राख्ने, खेल्न पनि मिल्दैन, त्यो उमेर मिल्दैन। त्यो कारणले हामीले चाहिँ बिहान जुरुक्क उठेपछि सबभन्दा पहिला त्यहाँ उसलाई पढाउन जान्छौँ। 2 घन्टा जति पढाउँछौँ उसलाई, सबै विषय हामी पढाउँछौँ। अनि त्यस पछाडि भाइ फेरि फर्केर ग्यारेजमै जाने, त्यहीँ बस्ने, काम गर्ने त्यो छ। अनि हरेक दिन हामी पढाउँछौँ। फर्स्टमा उठेर चाहिँ म यदि काठमाडौँमा छु भने चाहिँ म पढाउन जान्छु।
त्यसपछि कसरी दिन बित्दै जान्छ?
त्यसपछि बच्चाको होमवर्कहरू के छ कसो छ यसो सोध्ने, बच्चासँग एकछिन बस्ने, के गर्ने। त्यसपछि बच्चा स्कुल 8 बजे गएपछि अनि खानासाना खाने, त्यसपछि फोन यसो लिस्ट चेक गर्ने, कसको फोन मिस भइसक्यो यति बेरसम्ममा, कसको फोन उठाउन भ्याइएन, कता के के भयो त्यो कल ब्याकहरू गर्ने, अनि हिजो कस कसलाई टाइम दिएको थियो आजको लागि त्यो याद गर्ने। त्यसपछि सेड्युल अनुसार अब कहाँ अन्तर्वार्ता छ कि, अब कहाँ कार्यक्रममा सहभागी हुनुपर्ने छ कि के गर्ने, अथवा जिल्ला बाहिर जाने छ भने कति बजेको फ्लाइट छ के छ, अब यो अनुसार।
जस्तो दाइको पछिल्लो समय पनि फेसबुकमा स्ट्याटसहरू थुप्रै रमाइलो रमाइलो आउँछ नि होइन, कतिखेर लेख्नुहुन्छ त्यो स्ट्याटस चाहिँ, कसरी पुऱ्याउनुहुन्छ त्यो स्ट्याटसहरू?
त्यो चाहिँ अब केही घटना, राजनीतिक घटनाक्रम केही देखेपछि त्यसले चाहिँ दिमागमा झकझक्याउँछ अनि केही लेखौँ लेखौँ जस्तो लाग्छ, कहाँ पोखौँ कसलाई भनौँ जस्तो हुन्छ। खास त हाम्रो पेसा त्यो लेख्ने त होइन, हामी त हास्य कलाकार यतापट्टिको हो होइन, राइटिङपट्टिको चाहिँ होइन। तैपनि अब लेखेरै त्यसलाई अलिकति मनको कुरा अलिकति कसैलाई घोचपेच जस्तो अलिकति व्यङ्ग्य जस्तो गरेर लेखौँ भन्ने आउँछ, कहिलेकाहीँ अलिकति नाग्छ पनि होइन।
जस्तो के अरे पछिल्लो समयमा एउटा स्ट्याटस चाहिँ एकदम धेरै भाइरल पनि भएको थियो, फेमस पनि भएको थियो होइन, सलमान खान नेपाल आउने कुरामा होइन, त्यो कुरा अलिकति गरौँ न, किन त्यो कुराले गर्दा यहाँ कति विवादमा पर्नुभयो होइन, त्यो कुरा कहाँबाट आयो, अहिले चाहिँ कसरी एन्ड भयो, त्यो कुरामा चाहिँ अलिकति भनिदिनु।
त्यो चाहिँ यस्तो भयो, त्यो के कुराले भयो भने जस्तो सबै कुरा जोडिएर सम्झेँ मैले। त्यो सिमानामा झगडा पर्दाखेरि त्यो हाम्रो नाम त मैले बिर्सेँ, गौतम, जसलाई गोली लागेर उहाँ शहीद हुनुभयो, देशको रक्षाको लागि लड्दा लड्दै उहाँ चाहिँ शहीद हुनुभयो भनौँ न। सिमाना मिचिएको त्यो कलभटभन्दा यता यो यो कुराहरू थियो, त्यो कुरा सम्झेँ। अनि अर्को यो तराईमा उता पानी लाँदाखेरि चाहिँ तराई डुब्ने होइन, त्यो कुरा। अनि यहाँको सरकारले गएर त्यहाँ कुरा गर्न नसक्ने होइन, जुन सरकार बने पनि गएर हजुर हजुर भनेर मात्रै आउने, अलिकति देशका सिमानाका कुराहरू दह्रोसँग उठाउन नसक्ने, भाषिक अतिक्रमणका कुरा होइन। जस्तो विदेशी फिल्महरू हामी हेर्छौँ, हाम्रा फिल्महरू विदेशमा इन्डियाका कतै कतै हेरिएलान्, नेपालमा बसेर जानुभयो जुन भुटनिजहरू हुनुहुन्छ उहाँहरूले अलिअलि हेर्नुहोला, त्यसपछि गएर बर्मामा अलिअलि हेरिएला, नत्र नेपाली फिल्म चाहिँ हाम्रै चौघेराभित्र मात्रै छ। कारण एउटै हो, भाषा। नेपाली भाषा हामीले अरू देशमा पुर्याउन सकेका छैनौँ, अरू भाषाले चाहिँ हामीलाई अतिक्रमण गरेका छन्। यी सबै जोड्दै जाँदाखेरि चाहिँ अलि धेरै भयो कि क्या हो जस्तो लागेर झोक चलेर मैले लेखिहालेँ। पछि झट्ट यस्तो सोच्दाखेरि एकजना म पनि कलाकार, सलमान खान पनि कलाकार, मैले बढी लेखेँ कि जस्तो पनि महसुस भयो मलाई पछि होइन। तर मैले कमेन्टहरू हेरेँ, त्यसमा सपोर्टमा धेरै हुनुहुन्थ्यो, तर मेरो अर्थ मलाई चाहिँ कहाँनिर पुगेर चाहिँ मैले गलत गरेँ भन्ने जस्तो लाग्यो भने जस्तो सलमान खानको पनि त फ्यान धेरै हुनुहुन्छ, उहाँहरूको मैले चित्त दुखाएँ होला। त्यस पछाडि भारतीय नागरिकहरू जो हाम्रो फ्यान हुनुहुन्छ होइन, अनि उहाँहरूको स्टारलाई मैले गाली गर्दा त्यहाँ मैले गलत गरेछु। यो दुईवटा कारणले चाहिँ मैले फेरि तत्कालै माफी मागेर म सच्चिहालेँ। तर सच्चिने बित्तिकै तुरुन्तै के आयो भने फेरि ठिक थियो ठिक थियो भन्नेहरू चाहिँ धेरै आयो। ठिक थियो ठिक थियो, माफी माग्नु पर्दैन नि, ठिक थियो, अब यसरी कुरा उठाउने कोही पनि छैन, तपाईँले उठाएको थियो एकदम ठिक थियो, हामी सेयर गरिरहेछौँ, यो गरिरहेछौँ, तपाईँले झन् उल्टो यसो गरेपछि तपाईँलाई थ्रेट आयो कि क्या हो, एमबेसीले केही गर्यो कि क्या हो, कसैले के भन्यो कि क्या हो, यस्तो यस्तो कुराहरू पनि आउँदै थियो। अनि मैले छोडिदिएँ, अब एकजना कलाकारले अर्को कलाकारलाई त्यस्तो लेख्नु राम्रो होइन भन्ने नै मैले महसुस गरेँ।
त्यसपछि फेरि दाइ खसी ढाल्नुभयो भन्ने कुरामा पनि आउनु भने कति किलोको ढाल्नुभयो?
किलो त मैले बिर्सेँ होइन, एक किलो जोख्दै जोकिएन त्यो चाहिँ 23,500मा किनियो। त्यसपछि त्यो त्यहीँ नै ल्याएर कालाबाङ भन्ने ठाउँमा ल्याएर चाहिँ त्यो खास चाहिँ युनिटको साथीहरूलाई सबैलाई होली मनाउनको लागि गरिएको थियो। त्यो जोख्न चाहिँ जोखेन, तर धेरै थियो।
दाइ अब आफै हास्य कलाकार होइन, आफू इन्टरटेनमेन्टको लागि चाहिँ के गर्नुहुन्छ यहाँले चाहिँ?
हजुर।
गीत सुन्नेदेखि मुभी हेर्न कतिको जानुहुन्छ होइन, फ्री टाइममा भाउजूलाई लिएर कतिको जानुहुन्छ?
विशेष गरी चाहिँ मेरो चाहिँ घरमा अलिकति हाई स्पिडको चाहिँ इन्टरनेट हुन्छ, म त्यो भिडियोको काम गरिरहनु पर्ने, भिडियो हेरिरहनु पर्ने कारणले गर्दा त्यसैले म चाहिँ ठ्याक्क कसैको कुनै मुभीको नाम सुन्ने बित्तिकै टक्क म हेरिहाल्छु त्यसलाई। त्यसबाट के कुराको लागि मैले हेरेको हो त्यसको लागि म छिटै नै एकदम हेर्छु। विशेष गरी बोर लाग्यो भने फन्नी फन्नी भिडियोहरू धेरै हेर्छु, कमेडी मुभीहरू हेर्छु।
यो जुन हास्य कलाकारिताको क्षेत्रमा जुन आउनु भएको छ नि दाइ होइन, यो पहिलेदेखि नै गर्छु भनेर सोच्थ्यो कि यो मेरी बासेबाट आयो, के थियो यो अलिकति सम्झनु न, पुरानो दिनहरू थोरै।
यो चाहिँ मेरो पसल थियो, हाम्रो पसल थियो भनौँ न, मेरो भन्दाखेरि ऊ होला, हाम्रो पसल थियो। त्यो पसल चाहिँ इलेक्ट्रोनिक पसल थियो कि, त्यसमा चाहिँ रेडियो, क्यासेट, यो खालको वाकम्यान भन्ने हुन्छ नि, वाकम्यान भयो, सिडीहरू, डिभिडीहरू यस्तो बेच्ने पसल थियो। अनि यो क्यासेट प्लेयर चाहिँ चेक गरेर बेच्नलाई चाहिँ त्यो चक्का चाहियो नि त एउटा, त्यतिखेर चक्का हुन्थ्यो, त्यो चक्का ल्याउनु पर्थ्यो। अनि म चाहिँ त्यो कमेडी चक्का लिएर आउँथेँ कि विज्ञापन कि शम्भु दाहालको होइन, शम्भु दाहाल दाईका ती पुराना एक प्रकारका हुन्थे ती कमेडीहरू, त्यस्ता ती। अनि त्यो खालि म चाहिँ अलि रमाइलो मात्रै ल्याउँथेँ, अनि ताकि त्यो हामीले त सुनिरहनुपर्छ नि त, एउटा बेच्यो फेरि अर्कोमा हाल्दा पनि सुनिरहनुपर्छ, अर्कोमा सुनिरहनुपर्छ। अनि ग्राहक नआउँदाखेरि अलिक बजाएर ग्राहक अरूको ध्यान तान्नलाई के बजाउनुपर्छ पसलमा, त्यो गर्नलाई चाहिँ म चाहिँ त्योहरू ल्याउँथेँ। अनि त्यो ल्यायो, विज्ञापनको चक्का ल्यायो भनेदेखि अनि बेच्दाखेरि झुक्किएर त्यो क्यासेटमै जान्थ्यो कि, त्यो झिक्न बिर्सिन्थ्यो नि त, गयो घाटा भइहाल्यो त्यो। अब तर अर्को बेच्नलाई त फेरि चाहियो, फेरि किनेर ल्याउने। अनि ल्याउँदाखेरि एकचोटि एउटा कमेडी ल्यायो भने अर्कोचोटि अर्को कमेडी ल्याउने, गर्दा गर्दा त्यो कमेडीहरू त कण्ठै हुन थाल्यो मलाई। जस्तो विज्ञापन ड्रामा धेरै कण्ठ थियो मलाई त्यो मदन दाई हरिदाईहरूको। कतिवटा त म रेगुलर यो क्यासेट प्ले गरेपछि अब यसले यो यो भन्छ भने डाइलग सँगसँगै भन्दै जान्थेँ कि म, त्यो कण्ठै हुन थाल्यो। पछि अनि बिस्तारै बिस्तारै मैले चाहिँ साथीहरूलाई हँसाउने, त्यस्तै त्यस्तै उटपट्याङ उटपट्याङ कुरा गर्ने बिस्तारै विकास हुँदै गयो। मेरा साथीहरू, पसले साथीहरू अहिले पनि मलाई भन्नुहुन्छ, तपाईँ त्यो बेलादेखि नै रमाइलो मान्छे यस्तो यस्तो भनेर भन्नुहुन्छ। अनि त्यो कुरा एउटा मनमा थियो। अनि पछि कलाकारिता सुरु गरेपछि हास्य कार्यक्रम एउटा चलाएँ। अनि मेरो सङ्गत हास्य कलाकारसँग हुँदै गयो क्या, हास्य कलाकारको अन्तर्वार्ता लिनै पर्ने कार्यक्रम थियो। अनि यो चोटि सन्तोष पन्त दाईको दियो, अर्कोचोटि गोपालराज मैनाली दाईको गऱ्यो, वसुन्धरा दिदी, यस्तो यस्तो गरेर त्यो चाहिँ सबैको पालो फेरेर मैले गरेर चाहिँ सङ्गत हुँदै गयो। त्यसपछि एकाडेमीमा जाने, गाई जात्राहरू हेर्ने, उहाँहरूले त्यो पर्दा पछाडि गरेका एक्टिभिटिज सबै हेर्ने, ए कसरी बनाउनु हुँदो रहेछ, कसरी सल्लाह गर्नु हुँदो रहेछ, यो बिस्तारै आइडिया आउँदै आउँदै नजिक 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 हुँदै हुँदै अनि त्यतैतिर लागियो।
अब सुरुचोटिमा यहाँले गर्नुभएको होइन, अलिकति हाम्रो भ्युवर्सको लागि चाहिँ एउटा थोरै फर्स्ट टाइम हजुरले स्टेजमा भनौँ या फर्स्ट टाइम पर्दामा गर्नुभएको कुनै पनि हास्य व्यङ्ग्य केही डाइलग।
अच्छा, सुरुमा गरेको चाहिँ, सुरुको चाहिँ हाम्रो गाई जात्रा चाहिँ इन्टरनेसनल आइग्लास भन्ने थियो। त्यो चिज बजारमै आउन पाएन, जुन चिज हामीले बनायौँ र त्यो कसैले पनि निकाल्न मानेन। त्यो क्यासेट कम्पनी कहाँ गएर फकाउनु पर्थ्यो नि त, मैले यस्तो यस्तो निकालेको छु, यो चाहिँ हजुरले लगानी गरेर निकालिदिनुहोस्, यसबाट यति पैसा मलाई दिनुहोस्, यति नाफा तपाईँ खानुहोस् भन्नु जानु पर्थ्यो। त्यो पत्याउँदै पत्याउनु भएन कसैले, होइन, धाइयो मात्रै गइयो, केही पनि भएन। थर्ड चाहिँ थियो खायो सुपर च्यालेन्ज। त्यतिखेर चाहिँ तुलसी घिमिरे दाईले चाहिँ मायो सुपर च्यालेन्ज भनेर नेपाल टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्थ्यो। त्यसमा चाहिँ त्यो चाउचाउमा कुपन पर्थ्यो, अनि त्यो कुपन लिएर आएपछि के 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 प्रतिक्रिया पुरा गरेपछि चाहिँ त्यहाँ चाहिँ त्यो क्विजमा भाग लिन पाउँथ्यो त्यो मान्छेले। अनि तुलसी घिमिरे दाईले चाहिँ सोध्नुहुन्थ्यो, अनि त्यो कौन बनेगा करोडपति जस्तै जस्तै थियो। अनि पछि हामीले त्यसलाई चाहिँ कसरी बनायौँ भने अब चाहिँ त्यो कार्यक्रम चाहिँ शेरबहादुर देउवाले चलाउनुहुन्छ। क्विज परेर आउने मान्छे चाहिँ एकदम गाउँको लामा हुन्छ, गाउँमा कहाँ बाख्रा चराइरहेको मान्छे अब ट्याक्क चाउचाउ खाएको पऱ्यो, अब भाग लिन आयो भने के होला भनेर एउटा काल्पनिक हामीले बनाएको थियो। त्यसमा चाहिँ सीतारामजीले चाहिँ देउबाको गर्नुभएको थियो। भन्दाखेरि बाबा लाखमा लामाजी आउनुभएको छ भन्दाखेरि स्वागत छ बस्नुहोस् भन्ने थियो उहाँले चाहिँ। अनि मैले चाहिँ अझ बस्नुहोस् भन्छ, कहाँ बस्ने, म त 11 लाख जितेर गइहाल्ने हो भन्ने खालको थियो। अनि त्यो क्वेसनहरू उसले नमिलाउने होइन, नमिलाउँदा नमिलाउँदा नमिलाउँदै मिल्ने थियो कि। जस्तो कस्तो कस्तो क्वेसन थियो भनेदेखि पढ्नुहोस् भन्दाखेरिलाई रामायणमा भन्दाखेरिलाई चाहिँ नि रावणको हत्या भयो, भन्नुहोस् कसले मारेको? क हरि, ख शिव, ग राम, भन्नुहोस् भनेपछि अनि अझ रावणलाई मार्यो, कसले मार्यो त? म त त्यो दिन रातमा थिएन। अब त्यो शिवले त मारेन, त्यो शिवले त अहिले स्कुलमा पढाउने भएको छ, त्यो त्यस्तो छैन, त्यो हरिले पनि होइन जस्तो लाग्छ। अहिले विचार गर्दाखेरि त्यो अलिकति झगडा गरेर हिँड्ने चाहिँ त्यो राम हो, त्यसले मारेको कि क्या हो भन्दाखेरिलाई करेक्ट करेक्ट भन्दाखेरिलाई चाहिँ जित्नु भएको छ 1,20,000 भन्दाखेरि नेक्स्ट क्वेसन। त्यो मतलब उसले नजान्दा नजान्दै नै जित्ने क्या, अब त्यस्तो त्यस्तो खालको थियो
दाइलाई चाहिँ होइन सबभन्दा धेरै आजसम्मको जीवनमा यति आइसकेको सम्ममा होइन सबैभन्दा रमाइलो हाँस उठ्ने क्षण कुन थियो होला अहिले ठ्याक्कै सम्झिनु पर्दाखेरि
जिन्दगीभरिको।
आजसम्मको भनौँ न,
आजसम्मको त्यस्तो अब हाँस उठ्ने क्षणहरू त धेरै हुन्छन्, तर त्यस्तो ठ्याक्कै मैले चाहिँ
एकदमै सम्झनामा भएको होइन, यस्तो भएको बेला हामी यति मरिमरि हाँसेको थियौँ भन्ने खालको कुनै क्षण?
त्यस्तोहरू त हुन्छ। त्यस्तो जस्तो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जस्तो अस्ति मात्रै पनि भएको थियो, अस्ति अवार्डमा फ्यान अवार्ड होइन, त्यो चाहिँ नेपाल चलचित्र कर्मी चलचित्र कलाकार सङ्घले गरेको फ्यान अवार्ड। फ्यान अवार्डमा गर्नलाई घरबाट कुकुर पनि लगेको थिएँ। अनि त्यसमा चाहिँ मैले दुबोको माला लगाउने, अनि त्यस पछाडि बेहुलाको लुगा लगाउने, अनि झोला बोक्ने, कुकुर लाने यस्तो थियो। अनि त्यसमा चाहिँ सीताको चाहिँ पुलिस बनेर बस्ने, चेकिङ गर्ने, चेकिङमा म पुग्ने यस्तो खालको थियो। अनि उद्घोषक चाहिँ विल्सन विक्रम राई हुनुहुन्थ्यो। अनि पछाडि चाहिँ हामीसँग मेरो विचारमा डान्स गर्ने भाइ बहिनीहरू फोटो सेल्फी खिच्दै हुनुहुन्थ्यो कि त्यहाँ फुर्सदमा चाहिँ। अनि दाइ सेल्फी खिचाउन भनेर यस्तो यस्तो गरेर गर्दा गर्दै चाहिँ ठ्याक्क स्टेजमा सुने कि अब आउँदै हुनुहुन्छ केदार प्रसाद घिमिरे के के भन्ने बित्तिकै ए छोटो छोटो पालो आयो पालो आयो भनेर। अनि सीतालाई मैले ल गइहाल तिमी छिरिहाल भन्यो भने, अनि एक डायलग भन्ने बित्तिकै एउटा गीत गाउने बित्तिकै म छिर्नुपर्ने थियो। ऊ छिर्ने बित्तिकै अनि झोला टिपेँ, त्यसपछि त्यो माला लगाएँ। अनि त्यस पछाडि छिर्न भनेर ठिक्क परेँ त कुकुर त उता कहाँ छ कहाँ छ, कहाँ बाँधिरहेको छ अघि दिउँसोदेखि लिएर। अब उता फेरि लाइभ छ हेर्नु, अब लाइभ छ त्यहाँ रोक्न पनि मिल्दैन, एकछिन भन्नु नि मिल्दैन, किनकि अब प्रसारण कहाँ कहाँ भइरहेको होला होइन। अनि कुकुर खोज्न गएँ, कुकुर खोज्न गएको फेरि कुकुर खोज्ने कुकुर बाँधेको ठाउँमा चाहिँ त्यो बहिनीहरू भाइहरू सुरुवाल लाउँदै लुगा फेर्दैछन् त्यहाँ, कुकुर भित्र छ कि उता चेपमा। अनि ए दाइ कहाँ आउनु भएको भने ए चुप लाग यहाँ छोड मेरो कुकुर यहाँ फसिसक्यो। उता गरेर कुकुर लिएर गएँ, उता उहाँ खाली भइसक्यो, यतैबाट कराउँदै गइरहेको छु म होइन, आफू यता फसिएको छु। गयो कमिक सिद्धियो, पछि ओर्लेर फर्केर आउँदाखेरि हेरेको त दुबोको मालै उल्टो लगाइरहेको छ।
रमाइलो रमाइलो भएको रहेछ। जस्तो अब यो ब्याक स्टेजमा त्यस्तो रमाइलो हुन्छ नि, स्टेजमा कतिचोटि आफूले थाहै नपाइकन चाहिँ त्यो कमिक भइरहेको हुन्छ नि, त्यो चाहिँ दाइसँग कतिको भएको छ?
धेरै हुन्छ कहिलेकाहीँ त्यो दुईजनाले गर्ने कमिकमा चाहिँ अर्कोले एउटा बोल्नु पर्ने अर्को बोलिदिएर होइन आफै आफै हाँस्ने पनि धेरै हुन्छ।
जस्तो यहाँ अब काम पनि सीताराम दाइसँग धेरै होइन, लाइफ पार्टनरको नाम पनि सीता नै, त्यो एकदमै जुरेको जस्तो लाग्छ।
यो मेरो विचारमा खै भगवान्ले जुराएको कि सीतै सीता जता गए पनि भात खाने बेला पनि भातको सीता हुन्छ।
अब हाँस्ने कुरा त भयो होइन, अब यहाँलाई चाहिँ होइन यहाँको लाइफमा चाहिँ एकदमै दुःख लाग्दो क्षण कुनै के रहेको छ अहिलेसम्म सम्झिनु पर्दा ठ्याक्कै?
दुःख लाग्दो त धेरै हेर्नुहोस्, अब जिन्दगी त दुःखै दुःख त छ तपाईँको होइन, हाँस्ने चाहिँ समय थोरै छ। त्यसैले चाहिँ मलाई चाहिँ लाग्छ एक नम्बर कुरा नेपाली चलचित्र धेरै चलोस्, र दुई नम्बरमा चाहिँ हास्य चलचित्रहरू एकदम धेरै चलुन्, किनकि दर्शकहरूका रुवाउने कुरा धेरै छन्, पीडै पीडा छ, समस्यै समस्या छ, धुवाँ धुलो छ, बाटो भत्किएको छ, यो छ, धारामा पानी आउँदैन, कति छ कति छ बत्ती आऊ नआउला के होला। तर हाँस्नलाई चाहिँ जिन्दगीमा थोरै पाइन्छ, त्यसैले हाँस्य चलचित्रहरू चल्दछन् र चल्नु पर्दछ पनि भन्न चाहन्छु। मेरा जिन्दगीका दुःखका क्षणहरू सम्झिँदा एउटा चाहिँ मेरो मम्मी बित्नु हुँदाखेरि जुन म 7 वर्षको थिएँ त्यो क्षण भयो। अर्को चाहिँ एकजनाले मलाई बालुवा बोक्दाखेरि काठमाडौँमै सङ्घर्ष गर्दाखेरि अब जे भए नि मेरो चाहिँ सिद्धान्त जे पनि काम गर्नुपर्छ भन्ने थियो, मलाई कसरी हुन्छ काठमाडौँमा बस्नुपर्छ भन्ने सिद्धान्त थियो। मलाई यो ऊ यस्तो भन्ने थिएन, काठमाडौँमा पढ्नु थियो र काम गरेर दुई पैसा कमाउनु थियो। मैले चाहिँ बुवालाई दुःख दिएर मलाई पैसा पठाउनुहोस् पैसा पठाउनुहोस् भन्ने रहर थिएन। त्यसैले चाहिँ मैले यहाँ थसी खेलमा चाहिँ बालुवा बोकेको थिएँ एउटा स्कुलमा। अनि बालुवा बोक्दाखेरि चाहिँ त्यहाँ एकजना मान्छेले चाहिँ मलाई 70 रुपियाँ भनेर बालुवा बोकाउनु भएको थियो। 10 दिन बोकेपछि पैसा दिने बेलामा चाहिँ 65ले हिसाब गरेर दिनुभयो। अनि पैसा दिने बेलामा अनि लिने बेलामा तरक्क भयो कि कस्तो भयो कि म मेरो भनिदिने कोही छैन, अब मैले उसलाई कुट्न पनि सक्दिनँ, मै अपराधी हुन्छु त्यहाँ ढुङ्गाले हान्न थाल्ने भए पनि। अब मैले सहेर तरक्क मेरो बुवाले भन्नुभएको थियो रिस चाहिँ के सहनु, सहेको र रहेको सधैँ काम लाग्छ। त्यसैले तपाईँलाई अलिकति केही पऱ्यो भनेर झट्ट बोल्नुभन्दा अलिकति सहेर जानु, सफलता पाइहालिन्छ, पछि गर्दै जाँदा हुन्छ भन्ने थियो। अनि त्यही सम्झेर म एकदम तरक्क मनलाई चाहिँ एकदम सम्हालेर म हिँडेँ। अब त्यस्ता धेरै हुन्छन्
केदार घिमिरेको सफलताको मूल मन्त्र पनि यही नै हो कि क्या?
होइन, त्यो त सफलै भएको छैन जस्तो लाग्छ। त्यसो सफलताको मूल मन्त्र म केही लाग्दैन, म खालि कुली कलाकार हो। हेर्नुहोस्,
त्यस्तो होइन, यतिजना हुनुहुन्छ दाइको फ्यानहरू होइन, त्यो त अब सायद त्यो भन्दा चाहिँ अलिक सुहाएन जस्तो लाग्यो मलाई।
होइन होइन होइन, फ्यान हुनुहुन्छ होला, तर मलाई साँच्चै भित्रदेखि लाग्छ। जस्तो अहिले पनि कति साथीहरूले किन यो डोनेसन गरिरहेको, किन यो भन्नुहुन्छ, म आफूले आफूलाई सम्झिन्छु कि म कुल्ली कलाकार हो। हेर्नुहोस्, हिजोको कुल्ली आजको कलाकार केही लिएर आएको पनि थिएन। मैले आफूलाई हेर्दा मलाई कुनै ह्यान्डसम एकदम हो म हिरै हुने जस्तो पनि लाग्दैन होइन, न म एकदम गोरो चट्ट मिलेको केही पनि छैन होइन, कतैबाट के पनि नमिलेको, त्यो त लात्ताले हानेको कुकुर टाढामा पुगेको मात्रै हो जस्तो लाग्छ मलाई होइन।
यस्तो ह्यान्डसम मान्छे हुनुहुन्छ।
त्यसैले म सफल भएँ यो लाग्दैन। अहिले पनि म स्ट्रगलमै छु, लागिरहेकै हुन्छु।
अब आफ्नो काम छ नि जुन होइन, यति मान्छेलाई हँसाउन सफल हुनुभएको छ यहाँ त होइन, सबैजना यहाँको कुरा सुनेर हाँस्नुहुन्छ। आफ्नो काम चाहिँ बाहिर बसेर एज अ अडियन्स हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
त्यो त सबैलाई लाग्ने त्यही नै हो, हरेक कलाकारलाई लाग्ने भनेको मैले अझै गर्न सकिनँ, यसो गरे भए अझै हुने रहेछ कि होइन भन्ने असन्तुष्टि एउटा त रहि नै रहन्छ होइन। अब खालि त्यो फिडब्याक आउँदाखेरि वाह भन्ने त ए भएछ भने जस्तो चाहिँ हुन्छ, तर आफैले हेर्दाखेरि चाहिँ यो पुग्यो ल गजबै गरेँ भने जस्तो चाहिँ हुँदैन।
दाइलाई अब फ्यानको कुरा अघि पनि गरिहालेँ, थोरै फ्यानको कुरा गर्न चाहन्छु। फ्यानसँग चाहिँ कतिको इन्टरेक्सन हुन्छ, के के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
उहाँहरूले विशेष गरी भेट्दाखेरि चाहिँ नि अब त्यो टोपी खोइ भनेर जिस्काउनुहुन्छ, त्यस पछाडि अब दाँत के हो भन्नुहुन्छ, ए दाँत त सधैँ रहेछ भन्नुहुन्छ, कति कुरा राम्रा काम गरेका कुराहरूको प्रशंसा गर्नुहुन्छ, यस्तै हुन्छ।
हामी अब अन्त्यतर्फ नै छौँ होइन, दाइलाई चाहिँ अब धेरै हामीले यहाँ टाइमले हामी क्याजुअल टकमा रहेका छौँ र जस्तो अब अन्त्यमा चाहिँ हजुरको फ्यानलाई, हजुरको शुभचिन्तकलाई केन्द्रबिन्दुको तर्फबाट केही भन्न चाहनुहुन्छ?
मैले केही खास केही भन्नु नै छैन, उहाँहरूले यति माया दिइरहनु भएको छ। मैले अघि नै भने मलाई बढी नै भइसक्यो माया, उहाँहरूको यो ऋण कसरी तिर्ने भन्ने जस्तो लाग्छ। मैले भनिहालेँ म कुनै एङ्गलबाट कलाकार हुने जस्तो यो जस्तो म देख्दै देख्दिनँ, तर कसरी भइरहेछ यो, कसरी माया गरिरहनु भएको छ मलाई, म त छक्कै पर्छु होइन। अब तैपनि उहाँहरूको विश्वास कि यो माग्नेले हँसाउँछ भन्ने कुरा चाहिँ म चाहिँ त्यो अपेक्षा पुरा गर्ने प्रयासमा म सङ्घर्षरतै छु, म लागि नै रहन्छु, म एकदम इमान्दारिताको साथ लाग्छु। यही वचन म उहाँहरूलाई दिन चाहन्छु।
हस्, thank you so much दाइ हामीसँग कुराकानी गरिदिनु भएकोमा।
हजुर धन्यवाद। मेरा मनका कुरा दर्शक समक्ष पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि केन्द्रबिन्दुलाई पनि धेरै, केन्द्रबिन्दुदेखि नै एकदमै धन्यवाद।